नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अछाममा मृत फेला परेका दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष। किशोरीले प्रेम र यौन प्रस्ताव अस्वीकार गरेपछि दुई युवकले हत्या गरेको पुष्टि। कञ्चनपुरमा नेपाली कंग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा फेला, तालिम प्राप्त कुकुरको सहयोगबाट अनुसन्धान हुँदै। आज माघ 19 गते अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन नेपालको लोकतान्त्रिक इतिहासमा कालो दिनको रूपमा स्मरण गरिँदै। अमेरिकाको उत्तरपूर्वी फिलाडेल्फियामा फेरि अर्को विमान दुर्घटना, विमानमा सवार सबै 6 जनाको निधन, आसपासको क्षेत्रमा आगलागी। र त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा आज नेपाल र थाइल्यान्ड भिड्दै, नेपाल पहिलो जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। अछामको ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा मृत भेटिएका 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्या भएको खुलेको छ। यही माघ 11 गते शुक्रबार गोठालो गएका बेला बेपत्ता भएर भोलिपल्ट छिन्ने जंगलमा मृत भेटिएकी ढकारी गाउँपालिका 8 पल्साताकी दुवै किशोरीको ढुङ्गा प्रहारबाट हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। जिल्ला प्रहरी कार्यालय अछाम, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरको संयुक्त टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूको हत्या भएको खुलेको हो। हत्या गरेको अभियोगमा ढकारी गाउँपालिका 3 तालिका दुई किशोरलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई आज पत्रकार सम्मेलन मार्फत प्रहरीले सार्वजनिक गरेको हो। हत्यामा संलग्नहरूको उमेरका कारण नाम सार्वजनिक गरिएको छैन। दुई किशोरीको हत्याको प्रमुख कारण प्रेम सम्बन्ध भएको प्रहरीले जनाएको छ। टेलिफोनमा प्रेम भएको र पहिलो पटक भेट्दा प्रेम अस्वीकार भएपछि युवकले किशोरीहरूको ज्यान लिएको प्रहरीको भनाइ छ। कञ्चनपुरमा नेपाली कंग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा भेटिएका छन्। भीमदत्त नगरपालिकाका सभापति कलौनी आज बिहान भीमदत्त नगरपालिका 18 को मामा भान्जा चोक नजिकै मृत भेटिएका हुन्। घटनाको अनुसन्धानका लागि धनगढीबाट तालिम प्राप्त कुकुर मगाइएको छ। कलौनीको शरीरमा बाहिरी चोट देखिएको छैन, तर घोप्टो अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। तालिम प्राप्त कुकुरको प्रयोगपछि मात्र बाँकी काम गर्ने प्रहरीले जनाएको छ। आज माघ 19 गते अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन नेपालको लोकतान्त्रिक इतिहासमा यसलाई कालो दिनको रूपमा लिइन्छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते शाही घोषणा मार्फत शासन सत्ता हातमा लिने घोषणा गरेका थिए। आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै ज्ञानेन्द्रले आफ्नै अध्यक्षतामा मन्त्री परिषद घोषणा गरेका थिए। सशस्त्र सङ्घर्ष गरिरहेको माओवादी र संसदवादी दलहरूलाई ज्ञानेन्द्रको यो कदमले एकजुट बनायो। दलहरू राजाको प्रत्यक्ष शासनको विरुद्ध एकजुट भएर आन्दोलन चर्कियो। 2062-63को जनआन्दोलनको सूत्रपात नै यही दिनको कदमलाई मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत आन्दोलन माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भयो, जसमा निरङ्कुश राजतन्त्र विरोधी शक्तिहरूले निरङ्कुश राजतन्त्रका विरुद्ध आफ्ना ठाउँबाट प्रहार केन्द्रित गर्दै देशव्यापी लोकतान्त्रिक आन्दोलन गरी पूर्ण लोकतन्त्र स्थापना गर्ने उल्लेख थियो। त्यसपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतासँगै 2063 वैशाख 11 गते लोकतन्त्र पुनर्स्थापना भयो। 2064 को निर्वाचन मार्फत बनेको संविधान सभाको 2065 जेठ 15 गतेको बैठकले 238 वर्षीय राजसंस्थाको अन्त्य गरेको घोषणा गर्यो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा सुरु भएको बैठक भोलिसम्म चल्नेछ।
बैठकमा जनतासँग जसपा नेपाल अभियान, आधारभूत संगठन निर्माण अभियान, वर्तमान राजनीतिक परिस्थिति र पार्टीको संगठनात्मक कार्ययोजना लगायतका एजेन्डामा छलफल हुँदैछ। पदाधिकारी तथा सदस्यहरूलाई जिम्मेवारी र कार्यक्षेत्र अन्तर्गत भए गरेका कार्य प्रगति विवरणको लिखित प्रतिवेदन सहित बैठकमा अनिवार्य उपस्थित हुन पार्टीले निर्देशन दिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभरका शिक्षकहरूले पुनः आन्दोलनको घोषणा गरेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न सरकारले ढिलासुस्ती गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्।
विद्यालय शिक्षा विधेयक 2080 प्रतिनिधि सभामा पेश भएदेखि नै विमति जनाउँदै आएका देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूले 17 महिनापछि फेरि चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। माघ 16 र 17 गते 2 दिन बसेको नेपाल शिक्षक महासंघको तेस्रो पूर्ण राष्ट्रिय बैठकले ऐन जारी नभएसम्मका लागि सडक आन्दोलनको घोषणा गरेका हुन्। महासंघले आउँदो फागुन 17 गते काठमाडौँमा कालो पट्टी बाँधेर जुलुस प्रदर्शन सहित खबरदारी सभा गर्ने भएको छ। यस्तै माघ 20 गते सबै शिक्षक कर्मचारीले फेसबुक वालमा हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर अभियान चलाउने भएका छन्। पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने र विद्यालयमा विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिसँग छलफल गर्ने निर्णय लगायत विभिन्न मितिका लागि कार्यक्रम तय गरेर बृहत आन्दोलनको घोषणा गरेको हो। ऐन जारी नभएसम्मका लागि बृहत आन्दोलन जारी राख्ने चेतावनी दिएको महासंघले विद्यार्थीको पठन पाठनमा भने दखल नपुर्याउने दावी गरेको छ।
विरोध पत्र दिने कुरा गरेको छु। त्यहाँ पनि प्रतिनिधिमूलक कार्यक्रम हुन्छ, प्रतिनिधि साथीहरू दिनुहुन्छ। शुक्रबारको लेट आवरलाई चयन गरेका छौँ, त्यसलाई पनि हामीले हाम्रा आन्दोलन परिचालनका समितिहरू बनाउने अरू कार्यक्रमलाई हामीले शनिबारको लागि तय गरिदिएका छौँ। र काठमाडौँको जुलुसमा धेरै मान्छे ल्याउनु पर्ने र धेरै जिल्लाबाट आउनुपर्ने हुनाले पढाइमा ठुलो बाधा पर्ने अवस्था हुनसक्छ, त्यसैले यो कार्यक्रम हामीले शनिबार आयोजना गरेका छौँ।
यसअघि 2080 असोज 3 गतेदेखि विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक विरुद्ध असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर शक्ति प्रदर्शन गरेका थिए। सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरूले ऐन छिटोभन्दा छिटो जारी गर्न दबाब दिँदै फेरि आन्दोलन गर्ने तयारी गरेका हुन्। सुविधाको माग गरेर आन्दोलनमा जाने तयारी गरेका बुद्धिजीवी मानिने शिक्षकहरूमा समाधान के हो भनेर विचार पनि हुनुपर्ने विज्ञहरू बताउँछन्।
र माग गरिसकेपछि समाधान के हो भनेर भन्ने विचार पनि उनीहरूसँग माग्नुपर्छ। किनभनेदेखि नि उहाँहरूले आफूलाई बुद्धिजीवी भन्नुहुन्छ। बुद्धिजीवी भने न्यु मात्रै खोज्ने होइन नि त, बुद्धिजीवी भनेर भने त समाधान पनि दिने हो। तपाईँ नै मन्त्री हुनुभयो भने के गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ भन्यो भने उनीहरूले विचार गर्छन् कि यसो गरौँ न, त्यसो भयो भने समाधान निक्लिहाल्छ।
यता शिक्षकहरूले ऐन चाँडो पारित गर्न सरकारलाई दबाब दिँदै गर्दा शिक्षा मन्त्री विद्या भट्टराईले भने विद्यालय शिक्षा विधेयक संसदबाट पारित गर्न नसके पदमा नबस्ने उद्घोष गरेकी छन्। मन्त्री भट्टराईले समुदायको हितमा काम गर्न नसक्ने अवस्था आए पदमा बसिरहन आवश्यक नरहेको बताइन्। यता शिक्षकहरूले भने यसपटक सरकारसँग कुनै सहमति नहुने र ऐन जारी नभएसम्मका लागि विरोध निरन्तर जारी रहने दावी गरेको छ।
अब खेलकुद समाचार। त्रिदेशीय महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत आज नेपालले थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा बिहिबार सुरु भएको प्रतिस्पर्धाको तेस्रो खेलमा नेपाल र थाइल्यान्ड भेट्न लागेका हुन्। यसअघि उद्घाटन खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने थाइल्यान्डले नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको छ। आजको खेलमा नेपाल पहिलो जितको खोजीमा हुनेछ। आइसिसीको वरीयतामा नेदरल्यान्ड 16औं र नेपाल 20औं स्थानमा छन्। थाइल्यान्ड 13औं स्थानमा रहेको छ। यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
अछाममा मृत फेला परेका दुई किशोरीको हत्या भएको प्रहरीको निष्कर्ष। किशोरीले प्रेम र यौन प्रस्ताव अस्वीकार गरेपछि दुई युवकले हत्या गरेको पुष्टि। कञ्चनपुरमा नेपाली कंग्रेसका नगर सभापति अच्युत कलौनी मृत अवस्थामा फेला, तालिम प्राप्त कुकुरको सहयोगबाट अनुसन्धान हुँदै। आज माघ 19 गते अर्थात् तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन व्यवस्था हातमा लिएको दिन नेपालको लोकतान्त्रिक इतिहासमा कालो दिनको रूपमा स्मरण गरिँदै। अमेरिकाको उत्तरपूर्वी फिलाडेल्फियामा फेरि अर्को विमान दुर्घटना, विमानमा सवार सबै 6 जनाको निधन, आसपासको क्षेत्रमा आगलागी। र त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा आज नेपाल र थाइल्यान्ड भिड्दै, नेपाल पहिलो जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।